देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जन्मेकी म कान्छीमाया तामाङ हुँ। यस जिल्ला र समुदायबाट हुर्केकी मैले एसएलसीसम्मको शिक्षा हासिल गरेकी छु, जुन कुराप्रति म गर्व महसुस गर्छु। मेरो समुदायमा रहेका महिला दिदीबहिनीहरूले शिक्षाको कमी र गरिबीको कारण विभिन्न समस्या, असमानता र मानव बेचबिखनको समस्या भोगिरहेको मैले देखेको र अनुभव गरेको छु र यस विरुद्ध आवाज उठाउने मेरो प्रतिबद्धता रहेको छ। तर अफसोस, एकल आवाज धेरैसम्म पुग्न नपुग्ने र हराउन सक्ने हुने भएकोले मैले सन्देशमा वचन र दृश्यताका लागि मैले एभरेस्ट चढ्ने प्रयत्न गरेको थिएँ र गरेँ पनि। तपाईँहरूको सहयोग र साथ बिना यस्तो अकल्पनीय कार्य गर्न म एक्लै सक्ने थिएन। यसका श्रेय यहाँहरू सम्पूर्णलाई जान्छ। म विशेष गरी नेपाल पर्वतारोहण सङ्घ र युएन वुमेन CSAG प्रति आभारी छु। Sherpa Separate Trekking Squad, Everest Link, Nepal Mountaineering Association, Everest Coffee, Save the Children Foundation, Sagarmatha Coffee, Piya Plastic, Double Wood, Domfu Media र अनु तामाङ सानो वाइफ लगायत सम्पूर्ण तामाङ समुदाय र सम्पूर्ण सहयोगीहरूलाई thanks भन्न चाहन्छु। र म यस प्राप्तिलाई मानव बेचबिखन र असमानताका विरुद्धमा प्रतिबद्धता भएर लगाउन चाहन्छु र विगतमा चाहिँ भविष्यमा पनि सहयोगको आशा राख्दछु। र अन्त्यमा केही कुराहरू आगामी दिनमा गर्ने कुरा व्यक्त गर्दछु, जसमा हिमालय सम्पूर्ण महिलासँग परिचित गराई जीवनमापनको सो एक अर्को आधार बन्न सक्छ र मानव बेचबिखन पनि कमी आउँदैछ। हिमाल आरोहणबाट सचेतना फैलाउन चाहन्छु। लैङ्गिक समानता हासिल गराउने एभरेस्ट एउटा सुरुवात हो। म आगामी दिनमा मेरो समानताको सन्देश बाँकीका 13वटा 8000 अग्ला हिमालको शिखरबाट दिनेछु। युएन वुमेनले मलाई यसका लागि साथ दिनेछ भन्ने विश्वास लिएको छु।
चाहिँ यो त चढ्नु हुँदैन, खतरा हुन्छ, ज्यान जान्छ। तामाङको छोरीले।
मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ हामी जब समिटको लागि जाने बेला गएको थियो, बेस क्याम्पबाट क्याम्प 2 जानु परेको थियो। त्यति बेला म अलि सन्चो भएन र क्याम्प 2 जाने बेलामा एकदमै गाह्रो भएको थियो। दुइटै खुट्टाको जोडी दुखेर पाइला पनि सर्न नसक्ने अवस्था थियो। र यदि मैले मेरो व्यक्तिगत इस्युको लागि गएको भए म त्यहीँबाट फर्केर आउँथेँ, तर मैले हार मानेन, बिस्तारै बिस्तारै गयो अनि क्याम्प 2 पुग्न झन्डै पुरा दिन नै लाग्यो, किनभने म हिँड्नै सकेन अनि बाटैभरि रुँदै रुँदै पनि गएँ। अनि क्याम्प 2 पुगेर हामी एक दिन रेस्ट दिनुभयो पेम्बा सरले। त्यसपछि अहिले म बेटर फिल भयो। अनि त्यसपछि हामी क्याम्प 3 गयो। क्याम्प 3 जाने बेलामा उकालै उकालो थियो अनि त्यति बेला त्यति नराम्रो भएन। क्याम्प 3 हामी नाइट बस्यौँ अनि त्यसपछि क्याम्प 4 गयो। क्याम्प 4मा हामीले वेदर बिग्रेर 2 नाइट बस्नु पऱ्यो। अनि दुई नाइट बसेपछि हामी समिटको लागि राति 10 बजे हिँडेको। जाने बेलामा त ठिकै थियो, राम्रैसँग जान सक्यो, उकालो उकालो थियो। अनि समिट गऱ्यो, बिहान 6 बजे हामीले समिट गऱ्यो। अनि जब हामी समिटमा पुग्यो, जति हिँडे पनि टुप्पोमा पुग्दै पुग्दैन, सबै उस्तो उस्तै देख्छ तर पुग्दै पुग्दैन। बाटो हिँड्यो भिडै भिड, यता चुल्यो भने छैन, डराइ डराइ डर पनि लाग्यो मनमा। अनि जब म समिटको बेला पुगेँ, खुसी, यति खुसी भयो, यति खुसी भयो कि आँखाबाट आँसु झरे, तर चस्मा निकाल्न सक्दैन थियो, किनभने चस्मा निकाल्यो भने हिउँले आँखा खन्थ्यो। अनि हाम्रो झन्डा थियो, झन्डा टुप्पामा गाडेँ, म त्यही एकछिन त्यही बस्यो। एकदम कल्पना पनि गर्न सकेको थिएन कि म सफल भएँ भनेर। अनि हामी टुप्पामा केही समय फोटोहरू खिचेँ, एकदमै हावाहुरी थियो, राम्रोसँग फोटो खिच्न पनि सकेन।
अनि त्यसपछि हामी 10-15 मिनट त्यहाँ बसेपछि फर्केर आएँ। फर्केर आउँदाखेरि हाम्रो बाटोमा अक्सिजन हराएको छ। त्यसपछि फर्किने बेलामा चाहिँ धेरै नै गाह्रो भयो, सास फेर्न नै एकदम गाह्रो भयो। यदि पेम्बा सर स्ट्रङ नभएको भए सायद म त्यहीँ बस्थेँ होला। तर त्यो उहाँले सम्हालेर ल्याउनु भयो। अनि तल क्याम्प 4मा हामी रेस्ट गरेँ, किनभने त्यहाँबाट तल म हिँड्न सकेन। अनि भोलिपल्ट हामी तल क्याम्प 2को लागि झऱ्यो। अनि क्याम्प 2मा त्यहाँ 3-4 जना शेर्पाहरूले मलाई मद्दत रेस्क्यु गरेर सबैजनाको सहयोगले तल क्याम्प 2को मुनि पुर्याउनु भयो। अनि त्यहाँबाट हामी रेस्क्युमा हेलीमा बेस क्याम्पमा झऱ्यो। अनि बेस क्याम्पपछि अब काठमाडौँ, त्यस राम्रै भनौँ कि गाह्रो भनौँ। Thank you.